जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी नयाँ ठिमी भक्तपुरमा छौँ र यहाँ हाम्रो बीचमा हुनुहुन्छ पास्टर जोसेफ बराइली। उहाँसित आज हामी पवित्र आत्माको दान वरदान सम्बन्धी साथसाथै पवित्र आत्माका फलहरू सम्बन्धित विषयमा केन्द्रित रहेर जय मसीह टिभीको लागि हामी विशेष अन्तर्वार्ता लिने गरेका छौँ। पास्टर बा जय मसीह।
जय मसीह।
पास्टर बा, तपाईँले पवित्र आत्मा कहिले पाउनुभयो?
पवित्र आत्मा मैले खास गरी 2005मा ग्रहण गरेँ।
हजुर,
अनि त्यसको 6 महिना पछाडि भनेपछि 2006मा एउटा सभामा मैले त्यहाँनिर पवित्र आत्मा पाएको थिएँ।
भनेपछि कतिजना मान्छेहरू विश्वासीहरू के विश्वास गर्छन् भने जुन चाहिँ दिन कुनै मान्छेले प्रभुलाई विश्वास गर्यो त्यही दिन पवित्र आत्मा पाउँछ भन्छन् नि, के हो यो?
हजुर, पवित्र आत्मा पाउनुको अर्थ चाहिँ खास गरी मानिसहरूले ग्रहण गरेको बेलामा उसले चाहिँ ख्रीष्ट येशूलाई ग्रहण गरेको हो, ख्रीष्ट येशूलाई प्रभु भनी स्वीकार गरेको हो र त्यो दिन चाहिँ उसले परमेश्वरको सन्तान हुने अधिकार पाएको हुन्छ।
हजुर हजुर,
त्यो दिन
भनेपछि प्रभु येशूलाई पाउनु र पवित्र आत्मा पाउनु उस्तै कुरा होइन र?
पवित्र आत्मा भनेको परमेश्वरको आत्माको कुरा भयो होइन।
हजुर।
प्रभु येशूलाई ग्रहण गर्नु भनेको परमेश्वरको सन्तान हुने अधिकार पाएको कुरा भयो होइन। अनि कति मान्छेको सोचाइमा भनाइमा प्रभु येशूलाई ग्रहण गर्नु नै पवित्र आत्मा भएको कारणले पाएको कारणले भन्ने गर्छन्, तर त्यो होइन। हामीभित्र त यस्तो आत्मा थियो जो परमेश्वरको विद्रोही आत्मा थियो होइन। तर त्यो दिन जब ख्रीष्ट येशूलाई ग्रहण गर्यौँ त्यसपछि हामीबाट पुरानो कुराहरू सबै कुरा हटेर गएर त्यो दिन हामी परमेश्वरको सन्तान हुने अनुग्रह पायौँ। हामीले त्यो दिन
अनि पास्टर बा, तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो
पवित्र आत्माको बप्तिस्मा पाइयो।
कहिले?
पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ मैले त्यही बेला नै मैले जुन दिन पवित्र आत्मा पाएको थिएँ त्यो बेला चाहिँ पवित्र आत्माको बप्तिस्मा 5 पछि 6 सालतिर।
2005 पछि पवित्र आत्माको बप्तिस्मा पनि पाउनुभयो।
हजुर,
अनि पवित्र आत्माको बप्तिस्मा पाउनु भनेको के हो त?
पवित्र आत्माको बप्तिस्मा पाउनु भनेको चाहिँ परमेश्वरको वचन अनुसार जीवन जिउनु हो।
पवित्र आत्माको बप्तिस्मा भनेको
पवित्र आत्मा पाउनुको अर्थ चाहिँ परमेश्वरको जन जसलाई परमेश्वरले पठाउनु भएको हुन्छ त्यो व्यक्तिसँगको सम्बन्धमा आउनु हो। पवित्र आत्मा पाएको भयो। पवित्र आत्मा पाउने बेलामा त्यो दिन त एकदमै अचम्म भएको थियो। पवित्र आत्मा पाउने दिनमा मेरो जुन दिन मैले पवित्र आत्मा पाएँ त्यो दिन चाहिँ पवित्र आत्मा त्यो दिनमा एकैचोटि मेरो पवित्र आत्मा पनि ममा आउनुभयो।
के भएको थियो त पवित्र आत्मा हजुरले पाएको दिन?
त्यो दिन म पुरै के अरे अन्य भाषा बोलेको, पुरै अन्य भाषा पनि बोलेको पवित्र आत्मा पाएपछि।
पवित्र आत्मा पाएपछि।
अनि अन्य भाषा बोलेपछि म कुन ठाउँ हिँडेँ, कहाँ हिँडेँ, म कहाँ नाचेँ, कहाँ गरेँ थाहा थिएन मलाई। एकदमै म कहाँ गएँ पुरै अन्य भाषा बोल्थेँ, त्यस्तो भइरहेको थियो। अनि त्यो दिन चाहिँ एकदमै शक्तिशाली रूपमा पवित्र आत्मा ममा आउनुभयो। अनि पवित्र आत्माको बप्तिस्मा पनि त्यही समयदेखि मलाई ख्रीष्टले आफ्नो वचनमा डोर्याउनु भयो, आफ्नो शिक्षामा, संस्कृतिमा, उहाँको स्वर्गीय संस्कृति कल्चरमा मलाई हुर्काउनु भयो। पवित्र आत्माको वरदान हाम्रो जीवनमा एकदमै अपरिहार्य छ।
पास्टर, अनि तपाईँ पवित्र आत्माले भरिनु भन्नाले के बुझ्नुहुन्छ?
पवित्र आत्माले भरिनु भनेको अर्थ चाहिँ परमेश्वरको वचन अनुसार जीवन जिउनु।
पवित्र आत्माको वचनमा जिउनु?
पवित्र आत्माले भरिनु भनेको त्यो लक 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 काम्नु मात्रै पवित्र आत्माले भरेको होइन। लक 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 काम्नु अनि अन्य भाषा बोल्नु मात्रै पवित्र आत्माले भरेको, त्यो पनि एउटा पवित्र आत्माको वरदान हो होइन। तर कोही मान्छे पवित्र आत्माले के अरे कामेन भन्दैमा पवित्र आत्मा आएन भन्नु मिल्दैन होइन। कोही मान्छे काम छ पवित्र आत्मा आउँदा, कोही मान्छे अन्य भाषा बोल्छ, कोही मान्छे पवित्र आत्मा आएको मान्छे चाहिँ परमेश्वरको वचन साथ जीवन जिउन थाल्छ। त्यो चाहिँ हो पवित्र आत्मा। पवित्र आत्मा जुन व्यक्तिमा छ त्यसले परमेश्वरको वचन अनुसार काम गर्न सुरु गर्छ।
अनि पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको भरपुरीमा के फरक छ त?
पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको भरपुरी भनेको जहिले पनि हामी पवित्र आत्माको भरपुरीमा हुन्छौँ। पवित्र आत्मा हामीमा हुनुहुन्छ है। पवित्र आत्मा जुन दिन ख्रीष्ट येशूले पवित्र आत्मा पठाउनु भयो त्यहाँदेखि यता पृथ्वीमा पवित्र आत्मा हुनुहुन्छ। अनि हामीमा हुनुको लागि चाहिँ हामीले वचन साथ जब जीवन जिउन सुरु गर्छौँ त्यसपछि हामी पवित्र आत्माको भरपुरीमा सधैँ हुन्छौँ।
भरपुरीमा हुन्छौँ। अनि पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ हामीलाई हरेक परिस्थितिमा, हरेक अवस्थामा परमेश्वरले हामीलाई उहाँमा निर्माण गर्न चाहन्छ। बप्तिस्मा भनेको पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ जस्तो पानीको बप्तिस्मा भनेको वचनमा के अरे पानीमा डुब्नु भयो, पानीमा डुबिन्छौँ, बाहिर निस्किन्छौँ। त्यस्तै पवित्र आत्माको बप्तिस्मा भनेको परमेश्वरको वचनमा डुब्नु हो,
परमेश्वरको वचनमा डुब्नु।
वचनमा डुब्नु हो। जो मान्छे वचनमा डुब्छ त्यो चाहिँ पवित्र आत्मामा भरपुरीमा हुन्छ। बप्तिस्मा, पानीको बप्तिस्मा भने जस्तै पवित्र आत्माको पनि बप्तिस्मा भनेको चाहिँ वचनमा डुब्नु हो। जो मान्छे वचनमा डुब्छ त्यो चाहिँ पवित्र आत्माको बप्तिस्मा भएको हो।
पास्टरबा, अब तपाईँले पवित्र आत्मा पाउनुभयो, पवित्र आत्माको बप्तिस्मा हुनुभयो, पवित्र आत्माको भरपुरीको पनि अनुभव गर्नुभयो होइन?
हजुर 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 हजुर।
र अनि पवित्र आत्माका के के दान वरदान उपलब्ध भयो त हजुरलाई?
परमेश्वरले मलाई नम्बर 1 चाहिँ वचन प्रचारकै वरदान दिनुभयो, वचन प्रचारको वरदान दिनुभयो।
वरदान दिनुभयो।
अनि त्यसपछि पवित्र आत्माको फलहरू सबै 9वटै फलहरू दिनुभयो होइन। अनि त्यसपछि चङ्गाईको वरदान पनि हामीले मलाई दिनुभयो। चङ्गाईको वरदान पनि आवश्यक परेको ठाउँमा चङ्गाईको वरदान उहाँले गर्नुहुन्छ। त्यो चाहिँ मैले गर्ने होइन, पवित्र आत्माले मबाट गर्नुहुन्छ पवित्र आत्माको चङ्गाईको वरदान। अनि त्यसपछि मैले सहायता गर्ने वरदान पनि परमेश्वरले दिनुभयो होइन। अनि अरूलाई सहायता गर्ने, दुःखमा परेकोहरूलाई सहायता गर्ने त्यो वरदान पनि मलाई दिनुभयो।
यो पवित्र आत्माको वरदान र पवित्र आत्माका फलहरूमा के फरक छ त गुरुबा?
फरक छ।
के छ बताइदिनु न हाम्रा दर्शकहरू कतिजना अन्यलमा हुनुहुन्छ।
अब तपाईँले सबैजनालाई म आग्रह गर्न चाहन्छु, कोही पनि अन्यलमा नहुन्। पवित्र आत्माको वरदान र पवित्र आत्माको फल चाहिँ फरक कुरा हो है।
हजुर,
अब पवित्र आत्माको वरदान तपाईँसँग एउटा हुन्छ, मसँग एउटा हुन्छ, त्यो अलग, मसँग नभएको तपाईँसँग हुनसक्छ, तपाईँसँग अथवा तपाईँसँग मसँग बराबर पनि हुनसक्छ, धेर थोर हुनसक्छ वरदान।
वरदानहरू,
तर पवित्र आत्माको फल चाहिँ सबैसँग अनिवार्य हुनुपर्छ,
पवित्र आत्माको फलहरू सबैसँग अनिवार्य हुन्छ नै।
अनिवार्य हुनुपर्छ। परमेश्वरको छोरा भन्नुहुन्छ भने तपाईँसँग 9वटै फल हुनुपर्छ।
पवित्र आत्माको फलहरू जस्तो प्रेम, आनन्द, शान्ति, धीरज, दया।
फल प्रेम, आनन्द, शान्ति, यो धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यो 9वटै फल परमेश्वरको छोरासँग हुन्छ। यदि तपाईँले म परमेश्वरको छोरा भन्नुहुन्छ भने यस, भेरी गुड, तर तपाईँसँग यी 9वटा फलहरू हुनुपर्छ।
अब यस्तो नि पास्टरबा, कतिपल्ट हामी परमेश्वरका जनहरू पवित्र आत्माको फलहरू मसँग छ, पवित्र आत्माको दान वरदान मसँग छ भन्छौँ होइन? तर कतिपल्ट हामीबाट त्यो दुष्ट आत्माका फलहरू जस्तो देखिन्छ नि त, रिस, डाहा, क्रोध, वैमनस्यता, शत्रुताका कुरा देखिन्छन् नि।
देखिन्छ, देखिन्छ।
यो चाहिँ कसरी आउँछ त? अब तपाईँ परमेश्वरको सृष्टि हो, तपाईँ परमेश्वरको छोराछोरी भइसक्नुभयो भने फेरि कहाँबाट आयो त्यो दुष्ट आत्माका फलहरू?
हजुर, त्यो त अब दुष्ट आत्माले के गर्छ भने तपाईँ र मलाई परमेश्वरबाट बहकाएर लैजान चाहन्छ। आदम र हव्वा
दुष्ट आत्माको फल हालिदिन्छ हो
त्यो फल, दुष्ट आत्माको फल भनेको चाहिँ बाइबलले भन्छ दुष्ट आत्माको फल भन्दैन, त्यसलाई चाहिँ पाप स्वभावको कामहरू भन्छ है।
पाप स्वभावका कामहरू।
अनि तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ भने पाप स्वभावको काम तपाईँमा हुँदैन, किनभने बाइबलले भन्छ जो आत्माबाट जन्मेको हुन्छ त्यसले पाप गरिरहँदैन भन्छ। जो आत्माबाट जन्मेको हुन्छ त्यसले पाप गरिरहँदैन भन्छ। आत्माबाट जन्मेकोहरू चाहिँ परमेश्वरको छोरा भएको कारणले पाप स्वभावको कार्यलाई उसले जित्छ, त्यो स्वभावलाई उसले जित्छ। अनि पाप स्वभावको काममा हामी सहभागी हुँदैनौँ।
भनेपछि हामीमा धार्मिकताको स्वभाव प्रकट हुन्छ,
पवित्र आत्माको फलहरू हामीमा हुनुपर्छ।
फलहरू अर्थात् धार्मिक स्वभावहरू भनौँ न,
धार्मिक स्वभाव, धार्मिकताको वस्त्र हामी ढाकिएको हुन्छ पर्छ।
वस्त्र।
त्यो धार्मिकताको वस्त्र भनेको अर्थ चाहिँ, वस्त्र भनेको अर्थ चाहिँ धार्मिकता हो। अनि धार्मिकता भनेको ख्रीष्ट येशूको स्वभाव र चरित्र र जीवनशैली हामीमा हुन्छ। त्यो जीवनशैली हामीमा छैन भने हामी अर्को जीवनशैली हुन्छ हामीमा, त्यो चाहिँ पाप स्वभावको अधार्मिकताको जीवनशैली हुन्छ। यस कारणले गर्दाखेरि कुनै पनि मान्छेले परमेश्वरको छोराछोरी हुँ भन्छ भने thank God, परमेश्वरको छोराछोरी भयो, राम्रो भयो। तर छोराछोरीमा हो भन्ने प्रमाण चाहिँ उसको जीवनमा यो 9वटा फलहरू अनिवार्य हुनुपर्छ,
पवित्र आत्माका 9वटा फलहरू अनिवार्य हुनुपर्छ।
अनिवार्य हुनुपर्छ। तर त्यो एकैचोटि
अर्थात् त्यो नयाँ गरी भनेको मतलब त्यो नयाँ गरी जन्मेको हुनु पर्यो हो
नयाँ गरी यूहन्ना 3:5 3:3 भन्छ,
भने जस्तै।
कोही मानिस पानी र आत्माले नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भन्छ है। यूहन्ना 3:3 र 5 भन्छ है। अनि कोहीले देख्नुपर्छ भने नयाँ गरी जन्मिनुपर्छ, अनि पस्न पर्छ भने परमेश्वरको वचन, पानी भनेको अर्थ परमेश्वरको वचन हो, आत्मा भनेको अर्थ जो मान्छे वचनमा जिउँछ त्यो आत्मा अनुसार चल्न थाल्छ। अनि त्यो आत्मा अनुसार चलेका मान्छे चाहिँ परमेश्वरको राज्यमा अटोमेटिकली उनीहरू के भन्छ सिफ्टेड गरिएको हुन्छ।
अब तपाईँले यूहन्ना 3 अध्यायबाट भन्नुभयो कि नयाँ गरी जन्मेको हुनुपर्छ।
हजुर,
अब नयाँ गरी जन्मेको सङ्केत के त?
जीवन येशूले भन्नुभयो के अरे तिमीहरूले तिनीहरूलाई तिनीहरूको फलबाट चिन्नेछौ भन्नुभयो। हामीमा त्यो फल छ भने तपाईँले नयाँ गरी जन्मेको भने थाहा हुन्छ।
नयाँ गरी जन्मेको भनेर बुझ्ने, त्योमा त्यो प्रेमिलो छ, त्यो आनन्दित छ, त्यो संयमी छ, त्यो शान्तिमा रहन्छ,
त्यो आनन्द छ, त्यो शान्ति छ, त्यो सहनशील छ, अनि त्यो धैर्य गर्न सक्छ होइन। त्यो आत्मा स्वयं सेल्फ कन्ट्रोल भन्छ नि, त्यो जस्तो कसैले तपाईँलाई तपाईँको क्षमताभन्दा बाहिर तपाईँलाई ताड्न दिन लाग्यो भने पनि त्यो बेलामा तपाईँले आफूलाई सेल्फ कन्ट्रोल गर्न सक्नुहुन्छ।
सेल्फ कन्ट्रोल छ,
जस्तो यसलाई क्रुसमा टाङ्ने बेलामा नयाँ गरेको मान्छेले त्यो कुनै पनि हालतमा आफ्नो प्राण बचाउने पक्षमा जाँदैन त्यो।
त्यो नयाँ गरी जन्मेको रहेछ। भनेपछि अरू सङ्केतहरू जस्तो त यो त पवित्र आत्माका फलहरूको हिसाबले भइहाल्यो, त्यो नयाँ गरी जन्मेको हो भन्ने।
हजुर,
अरू केही सङ्केत छ नयाँ गरी जन्मेको हो यो भनेर चिन्ने हाम्रो सजिलो तरिका?
त्यसले संसारमा ख्रीष्ट येशूलाई प्रदर्शन गर्छ,
सुसमाचार सुनाउने,
सुसमाचार सुनाउने काम गर्छ।
अनि
उसले परमेश्वरले भन्नुभएका कामहरू गर्छ। जस्तो एकजना मान्छे देख्यो भने ऊ भित्र के कुरा हुन्छ भने त, ओ प्रभु यो व्यक्तिले तपाईँलाई चिनेको छ कि छैन, अनि त्यसपछि प्रार्थना पनि गर्छ होइन।
भनेपछि प्रार्थनाको जीवन।
अनि प्रभु तपाईँको इच्छा अनुसार म यसलाई सुसमाचार सुनाउँछु भन्छ, त्यसले सुसमाचार सुनाउन थाल्छ।
सुसमाचार सुनाउन चाहन्छ नयाँ गरी जन्मेको विश्वासीले।
सुसमाचार पनि दुई प्रकारले हुन्छ अहिले। एक प्रकारले भनेको तपाईँको मुखबाट प्रचार गर्नुहुन्छ, दुई प्रकारको हुन्छ, व्यवहारबाट देखाउनुहुन्छ।
व्यवहारबाट
अहिलेको मेन सुसमाचार चाहिँ अब चाहिँ लगभग व्यवहारबाट आउँछ।
सुकर्मको सुसमाचार, सुकर्मको के अर्थात्
सुकर्म भनेको मतलब तपाईँको जीवनशैलीबाट के मानिसहरूले तपाईँलाई हेर्दाखेरि तपाईँको बोली चाली व्यवहार हेर्दाखेरि यो कस्तो असल मान्छे भनेर भन्छ। अनि तपाईँ कस्तो मिठो बोल्नुहुन्छ, कस्तो राम्रो भनेर भन्नु सोध्यो, कसरी यस्तो भन्दाखेरि त्यतिखेर बल्ल तपाईँले मुखले प्रचार गर्ने समय आउँछ।
ख्रिस्टको प्रचार गर्ने,
ख्रीष्टको प्रचार, म त ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेको कारणले उहाँले मलाई परिवर्तन गर्नुभयो भनेर त्यतिखेर ख्रीष्टको प्रचार गर्ने समय आउँछ। पहिला अहिले चाहिँ अबको समयको चाहिँ हाम्रो जीवनद्वारा ख्रीष्ट प्रचार हुनुपर्छ। त्यो भएर पावलले भन्छ नि कोरिन्थीको पुस्तकमा, तिमीहरू ख्रीष्टको पत्रहरू हो भन्छ।
ख्रिस्टको पत्रहरू
ख्रीष्टको पत्र भने चाहिँ हामीले मान्छेलाई पढ्नुपर्छ, अब हाम्रो जीवनलाई पढ्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो।
हाम्रो जीवन हेरेर उनीहरूले विश्वास गर्ने कि नगर्ने भनेर डिसिजन गर्छ।
हाम्रो जीवन हेर्ने बित्तिकै उसले भन्छ यो कस्तो खालको मान्छे भनेर सोध्छ, भन्छ क्या, छक्क पर्छ क्या। अनि त्यसपछि कुनै पनि माध्यमद्वारा तपाईँ असल मान्छे हुनुहुँदो रहेछ, एकदमै धन्यवाद भन्छ। अनि त्यसपछि हामीलाई सोध्छ तपाईँ कसरी यस्तो हुनुभयो भन्दा सोध्छ कि। अनि कति मान्छेले भन्छ यो त क्रिस्चियन हो, अनि त्यस कारण यस्तो भएको भन्छ कि। अनि त्यसपछि ओहो क्रिस्चियनहरू यस्तो असल हुन्छ भनेर भने चाहिँ म नि त्यस भए हुनु पर्यो भनेर कति मान्छे त्यसरी पनि विश्वास गर्छन्। तर अहिले चाहिँ ख्रीष्टको बदनाम भएको छ, हाम्रो जीवनबाट ख्रीष्ट प्रचारिनु भएको छैन। अनि जाँड खाने क्रिस्चियनले
तर ख्रिस्ट प्रचार पर्ने ठाउँमा ख्रिस्टको बदनाम भयो।
बदनाम भएको छ। अनि जाँड खाने क्रिस्चियनले पनि के गर्छ भन्दाखेरि गएर ख्रीष्ट येशूलाई विश्वास गर न, तिमी धनी भइहाल्छौ नि, तिमी दुःख पाउँदैनौ भनिदिन्छ जाँड खाने क्रिस्चियनले। ऊ आफै जाँड खान्छ, जीवन परिवर्तन भएको छैन, तर सुसमाचार चाहिँ सुनाउँछ, जसरी भने ख्रीष्टको प्रचार त गर्छ। अनि त्यसपछि उसले विश्वास गर्छ, अनि प्रभुमा आएपछि जीवन परिवर्तन हुँदैन। त्यो समस्या छ। प्रभुमा आएपछि पनि हाम्रो जीवन परिवर्तन हुने एउटा प्रक्रिया छ। परिवर्तन हुँदै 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 यो 9वटा फल फल्नुपर्छ। लास्टमा पुग्दाखेरि 9वटा फल फलिसक्नुपर्छ।
ए होइन, अलिकति यो कुरा जब हामीले विश्वास गर्ने बित्तिकै पवित्र आत्माको 9वटा फल पाउँछौँ भने त हामीले
9वटा फल पाउने होइन, फल्ने हो।
फल्ने गर्ने बित्तिकै फल्ने बित्तिकै हो, सुरुमा बोट उम्रिन्छ भन्ने जस्तै भयो।
फल्ने क्रममा चिचिला लाग्छ, चिचिला लाग्छ क्या। सुरुमा बोट उम्रेको भनेको हामी विश्वासमा ग्रहण गऱ्यौँ, अनि त्यसपछि त्यो बोट बढ्दै बढ्दै जान्छ, अनि त्यसमा फुल फुल्छ, त्यसमा के भन्छ भने त्यसमा चिचिला लाग्छ फुलको, फलको। अनि त्यो फल चाहिँ लास्टमा फल बढ्दै बढ्दै गएर पाक्नुपर्छ। यस बाइबल भन्छ रोमीको पुस्तक 1:20 भन्छ नि, यो सृष्टिबाटै तिमीहरूले परमेश्वरको सबै कुराहरू छर्लङ्ग देख्न सकिन्छ भन्छ कि। अनि पवित्र आत्माको फल विश्व ग्रहण गर्ने बित्तिकै फल्दैन।
त्यो चाहिँ हामी एउटा बोट उम्रे जस्तो हो त्यो दिन चाहिँ।
अनि पास्टर बाबा, पवित्र आत्माका विभिन्न दान वरदान छन् होइन?
हजुर,
अब यी दान वरदान मध्ये तपाईँलाई मनपर्ने कुन दान वरदान हो त?
मलाई मनपर्ने दान वरदान त के अरे प्रचार गर्ने नै हो, परमेश्वरको वचन प्रचार हो।
प्रचार गर्ने, वचनको प्रचार।
अनि मैले यसैमा परिश्रम गरेको छु, यसैमा मेहनत गरेको छु। अनि त्यसपछि उहाँको दान वरदान सबै राम्रो छ, कुनै नराम्रो छैन।
राम्रो छ। तर बाइबलमा चाहिँ परमेश्वरको कुन दान वरदानलाई अलि बढी मान्यता दिए जस्तो लाग्छ त
मानिसहरूले चङ्गाइलाई बढी महत्त्व दिएका छन्
मान्छेले? तर परमेश्वरले भनौँ न, वचनले
होइन। मानिसहरूले चाहिँ चङ्गाइको दान वरदानलाई बढी चाहना गर्छन्, तर परमेश्वरले चाहिँ समय सान्दर्भिक सबै कुरा प्रयोग गर्नुहुन्छ है।
मन पराउँछन्।
जस्तो यसुले भन्नुभयो चङ्गाइको वरदान मन पर्नेहरूलाई पनि यसुले एउटा कुरा गर्नुभएको छ मत्ती 23 अध्यायमा, के अरे मत्ती 7 अध्यायको 21, 22, 23 पदमा एउटा कुरा लेखेको छ, हजुरलाई थाहा छ होला।
हजुर।
त्यहाँनिर भन्छ धेरैजना मानिसहरू मलाई प्रभु प्रभु भन्छन् तर प्रभुको राज्यमा पस्न सक्दैन भन्छ सबैजना।
हजुर।
अनि हामीले त्यहाँनिर एउटा कुरा किन भन्दाखेरि अनि धेरै मान्छेले भन्छन् प्रभु हामीले तपाईँको नाममा अगमबानी बोल्यौँ, तपाईँको नाममा आश्चर्य कर्म गऱ्यौँ, तपाईँको नाममा भूतहरू धपायौँ, ठुला ठुला शक्ति काम गऱ्यौँ। अनि यसले भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ भन्नुहुन्छ। किन चिन्दिनँ भने त्यत्रो प्रभुको चङ्गाइको कार्यक्रम गरियो होइन, वरदानहरू प्रयोग गरेर मानिसहरू निको पार्यौँ, अगमबानीहरू बोल्यौँ, तर यसो भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ। किन त्यसो भन्नुभएको भन्दा उहाँको डिमान्ड चाहिँ त्यो पवित्र आत्माको फल 9वटा फल हामीमा हुनु हो। यो 9वटा फल छैन भने चङ्गाइको कार्यक्रम गरेर पनि गर्ने व्यक्ति, ठुला ठुला आश्चर्य कर्म गर्ने व्यक्ति भएर काम छैन।
पास्टर, अब अलिकति हामी एफिसी 4 अध्यायको 11 अनुसार हाम्रो सेवकीय वरदानका कुरा छन् 5वटा होइन त?
हजुर, 5वटा वरदान छ।
कोही अगमवक्ता, कोही प्रेरित, कोही अगमवक्ता, कोही होइन प्रचारक, कोही शिक्षक, कोही पास्टर भनेर भनेको छ नि।
कोही प्रेरितहरू, प्रचारक, पास्टर, शिक्षक। हजुर
अब यो 5वटा सेवकीय वरदानमा त्यहाँ कुनै ठुलो र सानो भन्ने छ?
हजुर, छैन, सबै कुरा हो।
सबै बराबर हो होइन त? अनि मैले अगाडि पनि हजुरलाई सोधेको थिएँ, अब जब हामी पुरानो करार हेर्छौँ, पुरानो करारमा अलिकति अगमवक्ताको समय जस्तो, एसैया, एर्मिया, इस्किएल, डानियलदेखि विभिन्न अगमवक्ताको मात्र समय देख्छौँ होइन?
हजुर, समय थियो, धेरै समय थियो। हजुर हजुर
अनि नयाँ करारतिर आयो भने विशेष गरी प्रेरितको पुस्तकमा प्रेरितहरूको जमाना जस्तो, तर अहिलेको जमाना फेरि पास्टरको जस्तो मात्र लाग्छ, हो कि होइन भनौँ?
हजुर, यस्तो हेर्दाखेरि त्यस्तै देखिन्छ।
नेपालको कन्टेक्स्ट, अमेरिकाको कन्टेक्स्ट, कोरियाको कन्टेक्स्ट गर्दा भने पास्टरको दिन हो कि जस्तो, पास्टरको जमाना हो कि जस्तो।
हजुर,
यो बारे तपाईँको के छ त धारणा? यो परमेश्वरले समय सन्दर्भमा विभिन्न सेवकीय वरदानमा चलाउनु भयो हो कि के हो?
होइन होइन होइन, यो अहिले मानिसहरूले एकहोरो बहावमा बगेर पास्टर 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 भनेका मात्रै हुन् होइन। यो 5वटा वरदान चाहिन्छ ख्रीष्टको मण्डलीलाई, 5वटा।
होइन, यदि पास्टर पास्टर अहिले भने पनि त्यो पुरानो करारमा त अगमवक्ता अगमवक्ता मात्र भनेको छ त फेरि अरू
पुरानो करारमा अगमवक्ता भने अरू अरू थिएन नि त त्यतिखेर, परमेश्वरले त्यतिखेर अगमवक्ता मात्रै राख्नुभयो होइन।
अगमवक्ता मात्र राख्नु भएको थियो।
पुरा के भन्छ न्यायकर्ताहरू पछाडि परमेश्वरले अगमवक्ताहरू राख्नु, अगमवक्तालाई चलाउनु भयो।
अगमवक्ता मात्र चलाउनु भयो।
इभन लास्टमा के अरे यूहन्नासम्म आइपुग्यो, यूहन्ना अगमवक्तासम्म।
यूहन्ना, जोन the Baptist,
Yesu Christ जब आउनुभयो, येशू ख्रीष्ट आउने समयसम्म चाहिँ यूहन्ना अगमवक्ता थिए होइन। अनि त्यो अगमवक्तालाई युज गर्नुभयो।
अगमवक्ताको जोन the Baptist पछि समय सिद्धियो।
पुरानो करारको समयको अगमवक्ताको रोल सिद्धियो होइन।
अनि त्यसपछि प्रेरित।
त्यसपछि 5वटा वरदान दिनुभयो ख्रीष्टले।
हजुर,
त्यो 5वटा काम ख्रीष्टले आफैले पनि गर्नुभयो।
होइन, त्यो 5वटा गर्नुभयो। तर फेरि हामी जब प्रेरितको पुस्तक पढ्छौँ त्यहाँ अनि प्रभु येशू ख्रीष्टका 12 जना प्रेरितको कुरा छ, अनि अरू प्रेरितको कुरा छ नि त।
हजुर हजुर हजुर,
त्यहाँ फेरि के प्रेरितको मात्र जमाना देखिए जस्तो लाग्छ नि, के हो त्यो?
त्यो त्यतिखेर येशू ख्रीष्टले 12 जना चेला प्रेरितहरू बनाउनु भयो होइन। अनि त्यसपछि पनि पावललाई पछिबाट बनाउनु भयो होइन, प्रेरितहरू भए। अनि प्रेरित भनेको अर्थ चाहिँ अघि नै मैले भने, प्रेरित भनेको अर्थ चाहिँ परमेश्वरबाट पठाइएको व्यक्ति है। अनि प्रेरितको समय थियो होइन, त्यो प्रेरितको समयमा त्यो प्रेरितहरू थिए।
हजुर हजुर
अनि त्यो कन्टिन्यू नै यो सबै नै जानु पर्थ्यो। त्यतिखेर मण्डलीको पास्टर पनि हुन्थे, एल्डर पनि हुन्थे होइन, अनि मण्डलीमा अगमवक्ता पनि हुन्थे।
हजुर।
तपाईँलाई थाहा छ अगमवक्ता भनेको पनि छ प्रेरितको पुस्तकमा। अगमवक्ता थिए, अनि के भन्छ त्यतिखेर प्रचारक पनि थिए, सबै थिए। यो पाँचैवटा वरदान चाहिँ मण्डलीमा त्यही बेलादेखि अहिलेसम्म हुनुपर्थ्यो। त्यही भएर अघि मैले भने प्रकाश 18 को बिचमा प्रेरित र अगमवक्ताको अवहेलना भएको छ भन्नु। अनि यो पाँचैवटालाई कन्टिन्यू नै जानुपर्छ। अहिले पास्टर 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 सारा दुनियाँ पास्टरमा बहकिएको छ कि यो पाँचैवटाको उत्तिकै भूमिका छ मण्डलीको लागि।
अब अन्तमा पास्टर, अब हामी अन्तमा आएका छौँ होइन।
हजुर,
अब यो पवित्र आत्माको दान वरदान अनि फल सम्बन्धी केही कुरा तपाईँलाई भन्न मन लागेको छुटपुट कुरा केही रह्यो?
धेरै राम्रो कुरा राख्नुभएको छ। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, परमेश्वरको दान वरदान परमेश्वरले जसलाई जति दिन चाहनुहुन्छ त्यो प्रयोग गर्नु। कसैलाई अन्य भाषा बोल्नुपर्छ भने कसैलाई मनाइ नगर्नु होला। कसैले बोल्दैन भने पनि त्यसले बोल्दैन, त्यसमा पवित्र आत्मा छैन नभन्नु होला। कोही मान्छेले चङ्गाइ गरेन भने यसमा पवित्र आत्मा छैन नभन्नु होला। किनभने परमेश्वरको दान वरदान परमेश्वर कसलाई दिनुहुन्छ कसलाई दिनुहुन्न त्यो उहाँको मर्जी हो। तर पवित्र आत्माको फल चाहिँ हरेक व्यक्तिमा लास्टमा पाक्नुपर्छ। फल पाक्नुपर्छ भनेको मृत्युको दिन बेलामा, मृत्युको घडीसम्ममा हामी एउटा मिठो स्वादिलो भइसक्नुपर्छ। हामी ख्रिस्टको दिनमा चाहिँ त्यो फल हामीमा भएको फल पनि खान्छौँ, त्यो पनि सिद्धिन्छ, तर त्यसको टेस्ट हुन्छ, स्वाद हुन्छ नि, त्यो स्वाद चाहिँ रहिरहनुपर्छ। भनेको पवित्र आत्माको 9वटा फल प्रेम, शान्ति, आनन्द, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम, यो 9वटा फलहरू चाहिँ हामीमा अनिवार्य हुनुपर्छ। र म एउटा आग्रह गर्न चाहन्छु, तपाईँले चङ्गाइलाई मात्रै जोड दिएर हिँड्नुभयो र पवित्र आत्माको फल तपाईँमा होस् भनेर पवित्र आत्माको फल अनुसार जीवन जिउन चाहनु भएन, पवित्र आत्माको फल स्थापित गर्नु भएन भने येशूले त्यो दिन एउटा कुरा भन्नुहुनेछ। त्यो कुरा भनेको म तिमीलाई चिन्दिनँ भन्नुहुन्छ।
त्यस्तो नहोस्।
त्यस्तो नहोस्।
हुन्छ पास्टर, तपाईँको एकदमै महत्त्वपूर्ण समयको लागि हजुरलाई प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।